आज चाहिँ म तपाईहरुलाई हाम्रै घरमा फलेको यो लटरम्म टमाटरको अचार बनाएर देखाउने छु। सुरुमा त म राम्रा राम्रा पाकेका टमाटरहरूलाई टिप्छु। टिपिसकेपछि यो टमाटरलाई पखाल्न भनेर म लैजान्छु। अनि मजाले यो टमाटरलाई पखालिसकेपछि 25 वर्ष पुरानो यो सिलौटोलाई पनि म स्वाइँ स्वाइँ मजाले पखाल्छु, किनकि यसमै अचार बनाउने हो नि त। यो सिलौटोलाई सफा गरिसकेपछि टमाटरहरू पनि सबै थोक रेडी भइसके पछाडि यसमा चाहिँ म खोर्सानी र नुन हालेर मजाले स्वाइँ स्वाइँ पिस्छु। अब यही खोर्सानी र नुनलाई पिस्दै गर्दाखेरि यही माथिबाट लसुनका केही पोटीहरू हालेर यसलाई पनि म कुचाइदिन्छु। यसरी लसुन हाल्यो भने चाहिँ टमाटरको अचारको स्वाद चाहिँ बेग्लै नै हुन्छ क्या। यसरी यो धेरै स्वाइँ स्वाइँ पिनेर होला म चाहिँ गलि नै सकेको छु। अब गले पनि पुरैसँगले त अचार पिन्नै पर्यो। अब चाहिँ पालो रहेको छ टमाटरको। यो टमाटर चाहिँ घरमै फलेको साना खालका टमाटर भन्छ यसलाई। यसको अर्को नाम चाहिँ मलाई पनि थाहा छैन। अनि टमाटरलाई पिसिसके पछाडि यसमाथिबाट प्याज हालेर यसलाई मोलेर चाहिँ हामी रेडी गर्छौँ। लास्टमा त हाम्रो टमाटर एकदमै दामी अनि मिठो मिठो हुन्छ।